एसियामा चीन, जपान र हङकङमा शेयर बजारमा वृद्धि भएको छ। तर भारत, अष्ट्रेलिया र ताइवानको बजार घटेका छन्। चीनमा साङघाई कम्पोजिट इन्डेक्स सबैभन्दा बढी 2.76 प्रतिशतले बढेको छ। यसअघि अमेरिका संगको व्यापारमा कर लगाउने विषयले बजार प्रभावित भएको थियो, तर मंगलबार अत्यधिक बढेको छ। हङकङमा पनि हाङसेङमा 1.54 प्रतिशतको वृद्धि छ। सोमबार घटेको जपानको निक्की 225मा पनि सुधार आएको छ। भारतको मुम्बई सेन्सेक्स 0.07 प्रतिशतले घटेको छ। उता युरोपको बजारमा पनि सबै मुलुकका परिसूचकहरू बढेका छन्। जर्मनीको डाक्स, फ्रान्सको क्याक 40, इङ्ल्यान्डको FTSE 100मा वृद्धि छ। युरोपमा त्यहाँको आर्थिक गतिविधिले बजारमा प्रभाव पारेको छ। अमेरिकामा पनि सोमबार डाओजोन्स इन्डस्ट्रियल एभरेज र एसएण्डपी 500मा वृद्धि भएको थियो। यसको प्रभाव मंगलबारको शेयर बजारमा पनि देखिएको छ।